राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, अब आज ज्योतिषको सिलसिलामा एउटा अत्यन्त नयाँ र साह्रै जरुरी विषय, किनभने आजकल अब हामीले देखिराखेका छौँ हाम्रो खानपान पनि अब अत्यन्त चाहिँ केमिकलयुक्त भएको छ, जीवनशैली धेरै परिवर्तन भइसकेको छ, पहिलाको जस्तो शुद्ध हावापानी र शुद्ध खानेकुराको अभाव जताततै चाहिँ भइरहेको छ। यस्तो स्थितिमा हाम्रो स्वास्थ्य र खास गरेर चाहिँ प्रायः जसो व्यक्तिहरूमा चाहिँ आजकल चाहिँ हृदय सम्बन्धी विकार बढी देखिन थालेको छ। हृदय रोगको चाहिँ हैन अब धेरै व्यक्तिहरू चाहिँ हृदय रोगले पीडित भएका हुन्छन्। अब हामीले ज्योतिषको माध्यमबाट, कुण्डलीको माध्यमबाट हृदय रोग कस्ता कस्ता व्यक्तिलाई हुन सक्ने सम्भावना हुन्छ र उनीहरूले चाहिँ फेरि यसको लागि चाहिँ के के उपाय गर्नुपर्छ त्यसको बारेमा केही चर्चा गरौँ। सजिलै थाहा पाउन सकिन्छ यदि कुण्डलीमा चाहिँ हामीले एउटा एउटा प्रश्नलाई चाहिँ हामीले केलाउन सकियो भनेदेखि चाहिँ आफ्नो बारेमा धेरै कुराहरू थाहा पाउन सकिन्छ। त आज चर्चा गरौँ हृदय रोगको बारेमा है। अब हामीहरूको कुण्डलीमा कस्तो हुन्छ भनेदेखि अब हृदय रोगको लागि चाहिँ सबभन्दा बढी कारक ग्रह सूर्य, चन्द्रमा, पञ्चम भाव, सिंह राशि हैन र राहु ग्रह हैन, यी चाहिँ कारक ग्रह हुन्छन्। अब सबैभन्दा पहिला हृदय रोगका लागि सूर्य, पञ्चम भाव, पञ्चम सिंह राशि, अब यति चिज चाहिँ पाप प्रभावमा भएदेखि हृदय रोगको सम्भावना बढी हुन्छ, त्यो जोसुकैको कुण्डलीमा पनि है, यो तपाईहरुले पनि हेर्न सक्नुहुनेछ। र खास गरी जस्तो अब सूर्यमा राहु केतुको प्रभाव हुनुपर्दछ, सूर्यमा कहीँबाट पनि राहु केतुको दृष्टि होस्, युति होस् हैन, अथवा चाहिँ उनीहरूको चाहिँ प्रभाव छ भनेदेखि, किनकि हार्ट अट्याक अब हृदय रोग भयो भने हार्ट अट्याक आउँछ र हार्ट अट्याक चाहिँ अचानक आउने घटित हुने हैन अब घटना भएको हुनाले राहु केतुले पनि अचानक फल दिने हुन्छन्। तसर्थ राहु केतुको प्रभाव चाहिँ यहाँ चाहिँ महत्त्वपूर्ण मानिन्छ। अब हृदय रोगका लागि चतुर्थ भावको मालिक र चन्द्रमा यी तिनटै पीडित छन् भने पनि हृदय रोगको सम्भावना हुन्छ। चतुर्थ भाव हाम्रो शरीरमा अब वक्षस्थलको हैन अब छातीको चाहिँ उसले प्रतिनिधित्व गर्दछ र चन्द्रमा चाहिँ हृदयको माथिल्लो भाग हो, किनभने हृदयको माथिल्लो भागबाट हाम्रो चाहिँ चन्द्रमा मनको कारक हो र मनबाट जति पनि कुराहरू सृजित हुन्छन्, उब्जित हैन हामीले उब्जन्छन्, हामीले सोच्छौँ, कल्पना गर्छौँ, ती सबै चाहिँ मनबाट कल्पित हुने भएको हुनाले चन्द्रमा चाहिँ हृदयको माथिल्लो भागको कारक हुन जान्छ र एउटा धड्कनको कारक पनि चन्द्रमा हो। ब्लड प्रेसरको कारक पनि चन्द्रमा हुन्छ, किनभनेदेखि चन्द्रमा अब ब्लडको लागि चाहिँ हामीले मङ्गल ग्रह भनिन्छ र ब्लडमा चाहिँ व्हाइट ब्लड सेल र रेड ब्लड सेल हैन, रक्त कोशिका र श्वेत कोशिका चाहिँ रगतमा हुन्छन् र त्यो रक्त कोशिकाको प्रतिनिधित्व मङ्गलले गर्छ भनेदेखि चाहिँ श्वेत कोशिकाको प्रतिनिधित्व चन्द्रमाले गर्छ। जस्तो कसैको चाहिँ शरीरमा प्लेटलेट्स हैन व्हाइट ब्लड सेलको चाहिँ कम भयो भनेदेखि चाहिँ फेरि उसलाई त्यो खालको चाहिँ औषधि उपचार अथवा चाहिँ भिटामिन्सहरूको चाहिँ प्रयोग गर्ने सल्लाह डाक्टरहरूले दिनुहुन्छ। त्यस्तै जस्तो श्वेत रक्त कोशिकाको प्रतिनिधित्व चन्द्रमाले गर्ने हुन्छन्। तसर्थ ब्लड प्रेसर, अब ब्लड प्रेसरमा अब ब्लडमा ती सबै कोशिकाहरू हुन्छन्। तसर्थ सूर्य चन्द्रमा पाप प्रभावमा भएदेखि, राहुकेतुको प्रभाव भएदेखि, पीडित भएदेखि फेरि त्यस्ता व्यक्तिलाई चाहिँ हार्ट एट्याकको सम्भावना बढी हुन्छ। र साथै सूर्य चन्द्रमा यदि कसैको पनि कुण्डलीमा कमजोर अवस्थामा छन्, दीर्घ भावमा छन्, पाप ग्रहले देखेका छन्, डिग्री वाइज कमजोर छन् भनेदेखि त्यस्ता व्यक्तिलाई फेरि आँखाको पनि समस्या हुन्छ। किनभने हाम्रो शरीरको निर्माण ईश्वरले चाहिँ माताको गर्भमा गर्ने समयमा सूर्य र चन्द्रमाको बाट चाहिँ हाम्रा आँखाको निर्माण हुने हुन्। हाम्रा आँखाले रोशनी देख्न सक्ने क्षमता हैन, यी सबै कुराको चाहिँ निर्धारण सूर्य र चन्द्रमाले, जस्तो दाहिने आँखा सूर्यबाट, देब्रे आँखा चन्द्रमाबाट बन्ने हुनाले सूर्य र चन्द्रमा मध्ये कुनै एक ग्रह पीडित छन् भनेदेखि त्यस्ता व्यक्तिको फेरि कुनै एउटा आँखामा चाहिँ समस्या पनि त्यो हुन सक्दछ। यो ज्योतिषीहरूले चिना हेरेर भन्दाखेरि चाहिँ एउटा सही तरिकाले चाहिँ ग्रहको स्थितिलाई बल्ल बल्ल विचार गरेर आकलन गरेर सबै कुराहरू चाहिँ भनिदिन सकियो भनेदेखि चाहिँ यो धेरै राम्रो हुन जान्छ सबैका लागि। अब यदि चतुर्थ भाव, पञ्चम भाव, सूर्य र चन्द्रमा शुभ ग्रहको दृष्टि छन् भनेदेखि यिनमा अब पीडित त छन् तर शुभ ग्रहको दृष्टि छ भनेदेखि फेरि शल्यक्रिया हैन अब अपरेसन इत्यादि अथवा चिकित्साको माध्यमबाट चाहिँ रोगलाई ठिक पार्न सकिन्छ। यो चाहिँ अपरेसनको माध्यमले चाहिँ रोग ठिक हुन्छ भन्ने सङ्केत भनेर बुझ्नुपर्छ। अपरेसनको लागि चाहिँ चतुर्थ भाव र चन्द्रमा अनि मङ्गलको प्रभाव पनि अवश्य हुन्छ, किनभने अपरेसन गर्ने भनेको शरीरमा हतियार चाहिँ हैन त्यो घाउ काटेर त्यसलाई चाहिँ निको बनाउने एउटा चाहिँ अब स्टेन्ट सिस्टम बाइपास सर्जरी इत्यादि चाहिँ हामीले जुन आजकल गरिन्छ त्यसका लागि चाहिँ हतियार चल्न पर्ने हुन्छ र हतियारको कारक ग्रह मङ्गल हो। तसर्थ शुभ ग्रहको दृष्टि छ भनेदेखि शल्यक्रिया अथवा चाहिँ अपरेसनको माध्यमबाट हृदय रोगलाई चाहिँ ठिक पार्न सकिन्छ। अब हार्ट अट्याक र हृदय रोगमा अन्तर के छ भनेदेखि हार्ट अट्याकमा चतुर्थ भाव र भावेश पीडित भयो भनेदेखि हार्ट अट्याक हुन्छ, पीडित हुन जरुरी हुँदैन है। यसमा चाहिँ अलिकति बुझौँ। अब हार्ट अट्याक यदि आइहाल्यो भनेदेखि चाहिँ पञ्चम भाव बढी पीडित हुन्छ, तर चाहिँ हृदय रोगसँग सम्बन्धित चाहिँ अरू कुराहरू धेरै कुराहरू हुन्छन्, त्यसलाई विचार गर्नु पर्नेदेखि भनेदेखि चाहिँ चतुर्थ भाव र चतुर्थेशको स्थितिलाई हामीले र साथैमा चन्द्रमाको स्थितिलाई पनि विचार गर्नुपर्ने हुन्छ। अब हार्ट एट्याकको सम्बन्धमा चाहिँ अब हाम्रो शास्त्रमा पनि अब हृदय रोगको सम्बन्धमा चाहिँ शास्त्रमा पनि एउटा सूत्र हामीले भेटिन्छ जसमा भनिएको छ, हृत्शूलरोगमुपयन्ति सुखे फणिशे पापेक्षिते गतबले यदि लग्ननाथे शूलावयं तनुपतौ रिपुनी चरासौ भौमे सुखे रविसुते यदि पापदृष्टे भनेर भनिएको छ। अर्थात् अब मङ्गल चतुर्थ भावमा छन् र शनिले पीडित भएका छन् तथा लग्नेश पनि गएर नीच राशिमा अथवा शत्रु ग्रहले दृष्ट भएमा अथवा शत्रु ग्रहको चाहिँ प्रभावमा छन् भनेदेखि त्यस्ता व्यक्तिलाई हृदयमा पीडा हुन्छ अथवा अर्थात् हृदय सम्बन्धी विकार हुन्छ भनेर शास्त्रले भन्छ। अब यसै गरेर अर्को सूत्रमा के भनिएको छ भनेदेखि चतुर्थ भावमा नीच राशिको सूर्य र चन्द्रमा राहुसँगै बसेका छन् र शनिको दृष्टि पनि त्यहाँ परेको छ भने निश्चित रूपमा चाहिँ हृदय रोग हुन्छ, लामो समयसम्म चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ यस्ता व्यक्तिले है। र लग्न र लग्नेश यदि शनिले दृष्ट छन्, शनिसँगै बसेका छन्, नीचको सूर्य अथवा चन्द्रमा गएर चाहिँ चतुर्थ भावमा बसेको छ र साथै पाप ग्रहको पनि दृष्टि परेको छ भने पनि यस्ता व्यक्तिलाई हृदय रोग निश्चित रूपमा हुन्छ, यो हामीले विचार पुर्याउनु पर्ने हुन्छ। यसै गरेर सप्तम भावमा गएर चाहिँ पाप ग्रहको दृष्टि छ र सूर्य चन्द्रमा नीचका छन् भनेदेखि पनि हृदय रोग हुने सम्भावना बढी हुन्छ। यसै गरेर अर्को सूत्र छ, यदि षष्ठ भावको मालिक सूर्य छ र पाप ग्रहले पीडित भएको छ र चन्द्रमा पनि गएर वृश्चिक राशिमा बसेको छ, नीचमा गएर बसेको छ भनेदेखि पनि हृदय रोगको सम्भावना हुने सङ्केत गर्छ है। यो पनि एउटा चाहिँ सम्भावित हृदय रोगको सङ्केत हो। यसै गरेर अब शनि गएर नीच राशिमा चतुर्थमा बसेका छन्, साथै मङ्गल गुरु पनि त्यहीँ गएर बसेका छन् भने पनि हृदय रोगको सम्भावना हुन्छ, किनभने गुरु खानपानको ग्रह हो र मङ्गल चाहिँ हतियार हैन अपरेसन इत्यादि शल्यक्रिया गराउने ग्रह हो, तसर्थ त्यहाँ पनि हृदय रोगको सम्भावना हुन्छ। र यसै गरेर अब कर्क राशिमा गएर शनि बसेका छन् र एकादश भावमा गएर बसेका छन् अनि गुरु गएर बाह्रौँ भावमा बसेका छन् र सूर्य र चन्द्रमा अनि मङ्गल गएर फेरि सप्तम भावमा बसेका छन् भने पनि त्यस्ता व्यक्तिलाई हृदय रोग हुने सम्भावना बढी हुन्छ। मैले हृदय रोग हुन सक्ने सम्भावित ज्योतिषीय आधार यहाँहरूलाई चाहिँ पस्केँ, यहाँहरूलाई कस्तो लाग्छ र साथै मैले चाहिँ तिन चारवटा चाहिँ कुण्डलीहरूको चाहिँ एउटा इमेज पनि मैले यहाँ राखिदिएको छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यस्तो यस्तो बन्न गएको छ भनेदेखि चाहिँ यी कुण्डलीको इमेजलाई चाहिँ तपाईँले पज गरेर हेरेर तपाईँले सजिलै अनुमान लगाउन सक्नुहुनेछ कि कस्ता व्यक्तिलाई हृदय रोग हुन्छ, हुन सक्छ अथवा हार्ट एट्याक हुन सक्छ भनेर त्यहाँबाट पनि छुट्याउन सक्नुहुनेछ। साथै उपरोक्त कथनानुसार जति पनि सूत्र मैले यहाँहरूलाई चाहिँ यहाँ राखेँ, ती सूत्रहरू यदि कसैको कुण्डलीमा एउटा दुईटा हैन अब यसरी अप्लाई भएका छन् भनेदेखि त्यस्ता व्यक्तिले आफ्नो खानपान र तत्त ग्रह सम्बन्धी चाहिँ उपाय चाहिँ समय समयमा गर्दै गर्नु, वाकिङ गर्नु, स्वास्थ्य आहार लिनु र आफ्नो शरीरको ख्याल गर्नुभयो भनेदेखि निश्चित रूपमा फेरि चाहिँ ग्रहलाई शान्त पारेर अथवा चाहिँ तिनीहरूको हैन शुभ प्रभाव लिने तरिका अपनाएर पनि हामीले जीवनलाई चाहिँ सुमधुर बनाउन सकिन्छ, आफ्नो स्वास्थ्य राम्रो राख्न सकिन्छ। र भिडियो यहाँहरूलाई कस्तो लाग्छ, राम्रो लागेको खण्डमा चाहिँ आफ्ना सल्लाह सुझाव प्रतिक्रिया पनि कमेन्ट बक्समा दिँदै गर्नुहोला र लाइक सब्सक्राइब सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। यसभन्दा अगाडिका विषयहरूमा फेरि अर्को भिडियोमा म तपाईँहरूलाई लिएर आउने नै छु। तबसम्मको लागि आज्ञा दिनुहोस्। राधे राधे।